यो अलिकति चाहिँ क्रप भयो बढी भनेर यहाँ चाहिँ स्टेप राखिँदैछ अरे।
ठुलै होस् न बाबे, ठुलै चौतल होस् क्या, सबैले ढ्याप्प चढ्नु सक्ने।
यहाँले यहाँ देखिरहनु भएको छ इँटाको वाल उठिसक्यो होइन त गोपाल दाजु?
हजुर, यो कर्नर गार्डनको वाल चाहिँ सुरु भयो।
आजदेखि।
हाम्रो यो फाउन्डेसनको काम सक्यो होइन, अब स्ट्रक्चरको काम सुरु भयो।
हजुर
त्यसमा पनि हामी चार कुनाको जुन कर्नर गार्डन छ नि हाम्रो, कर्नर गार्डनको चाहिँ वालहरू उठाउँदैछौँ होइन।
हजुर हजुर। यो कर्नर गार्डनको है दाइ?
यो कर्नर गार्डन।
यहाँ चाहिँ कस्तो टिम भने सालो पनि यता आउन, ऊ पनि यता। यहाँ सुन, हामी टिम के हो भन्दाखेरि चाहिँ हाम्रो पल्टनमा चाहिँ भर्खर बन्दुक चलाउन सिकाउँदाखेरि टिममा फक्ते लक लक लक, टिममा फक्ते लक लक लक, गन हाक्ते भन्दाखेरि रोक्ने टिम
है यो टिम होइन? हजुर
के अझै भन्नुहोस् त,
उहाँ यो सामाजिक कामहरूमा पहिलादेखि नै उहाँ धेरै अग्रसर। हाम्रो एरियामा वेलफेयरदेखि स्कुल ल्याउने उहाँ नै हो।
को रत्नबहादुर?
र उहाँ अहिले लक्ष्य टेकी टेकी यहाँसम्म आएर उहाँले
हजुर
ए त्यो त ए यो रत्नबहादुरको पो।
यत्रो ठुलो सहयोग दिइराख्नु भएको छ।
आज चाहिँ अब एकदम एकदम एउटा यो सुखद क्षण भन्नु पऱ्यो।
हजुर
विशेष गरेर हाम्रो यस्तो अग्रज व्यक्तित्वहरू चाहिँ यो ठाउँमा उहाँले हेर्नुहोस् यस्तो दुईवटा क्रस लाएर उहाँहरू यहाँ आउनु भएको छ।
हजुर ओहो
योभन्दा ठुलो कुरा हाम्रो लागि सम्मान के हुनसक्छ।
हजुर
अनि उहाँहरूलाई चाहिँ एकदम एकदम आज हामी खुसी छौँ, धेरै धेरै खुसी छौँ।
हजुर
अनि विशेष गरेर संसारभरि हेरेर बस्नु भएको साथीभाइहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन, उहाँहरूले नै पनि यति इन्ट्रेस्ट लिएर यति एउटा उत्साहको साथ हामीलाई इन्करेज गरिरहनु भएको छ र एकदम खुसी लागेको छ।
हजुर। अब तपाईँ आज आउनुभयो यहाँनिर, कस्तो लाग्यो?
हजुर हजुर, साह्रै राम्रो बन्दै रहेछ, साह्रै मन पर्यो।
कोही बन्दै रहेछ? हजुर
पहिला त यो हिजो अस्ति पनि टिभीमा युट्युबमा त हेर्दै थिएँ, अब जानु पर्यो जानु पर्यो भन्दै थिएँ, आज मौका पर्यो।
हजुर हजुर
साह्रै राम्रो बन्दैछ, साह्रै राम्रो बन्छ।
हजुर
अहिलेको मेयरले त ठिकै भन्दैछ, पहिलाको मेयरहरूले त लाउरेहरूले भुपूहरूले त बन्दुक पड्काउनु मात्रै जान्दछ, अरू केही जान्दैन।
हजुर।
र धरानमा लाउरेहरूको कामै छैन पो भन्थ्यो,
पहिलाकोले है?
भन्थ्यो।
ओहो, यदि धरानमा लाउरे नभएको भए धरान बन्थ्यो होला त?
त्यो चाहिँ सोचेन उनीहरूले। पूर्ण साहब चाहिँ एडब्लु नहुँदो हो, सायद यो निशाने ट्याङ्की यति राम्रो बन्थ्यो, बन्दैन थियो।
ओहो, बन्दैन।
उहाँहरू जस्तै वृद्ध अथवा बुवाहरूले दिएको सिकाएको कामहरू हामी सिक्दै आइराखेको छौँ अनि एकदमै खुसी लाग्छ। र उहाँको उमेरमा हामी जस्तोलाई डोर्याउनु भयो, अझै डोर्याइराख्नु भएको छ।
हाम्रो यहाँ हर्क साम्पाङले गर्नुभएको क्रियाकलापहरू देखेर एउटा एकदमै राम्रो सन्देश गएको छ होइन। धरानले त एउटा नमुनाको रूपमा लियो विश्वमा भनेर चाहिँ त्यहाँको मेयरले नमुनाको रूपमा चाहिँ विकासको लियो भनेर केही नभइकन पनि जनताको सपोर्टबाट चाहिँ ठुलो विकास गर्न सकिँदो रहेछ भन्ने चाहिँ उदाहरण दिएर चाहिँ बस्नु भएको छ। सबै।
पहिलेदेखि नै उहाँको चाहिँ अब
त्यो पछि बुहारी पनि जुझारु होइन?
हजुर, घरबाट बाबा फ्यामिली ब्याकग्राउन्ड यसमा चाहिँ आफूलाई लकी ठान्छु।
हजुर।
परिवार अब बाबाहरूले नै होइन गर्नुपर्छ समाजको लागि पनि भनेर मेरो बा यहाँ बा ससुरा बाबा लगायत मेरो श्रीमान सबैले चाहिँ प्रोत्साहन दिनुहुन्छ। अब।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एउटा लाउरेहरूले बनाएको पहिचान, लाउरेहरूले बनाएको यो सुन्दर संरचनासँगै म यहाँलाई आज लाउरेले बनाउँदै गरेको जुन गोर्खा चौतारी र मितेरी पुलको बारेमा जानकारी दिँदै अगाडि बढ्दैछु। अत्यन्त सुन्दर गोर्खा चौतारी माथि बनिरहेको छ नि यहाँ मितेरी पुल साँच्चै सुन्दर बनेको छ, यहाँले देखिरहनु भएको छ। र मितेरी पुलको पनि केही सुधार गर्नुपर्ने अवस्था आयो। देखिरहनु भएको छ। यो अलिकति यसमा चाहिँ अलिक रड लाउनु पर्ने भन्ने कुरा छ। यो अलिकति चाहिँ क्रप भयो बढी भनेर यहाँ चाहिँ स्टेप राखिँदैछ अरे।
ठुलै होस् न बाबे, ठुलै चौतल होस् क्या, सबैलाई ढ्याप्प चढ्नु सक्ने क्या। ठुलै चौतल, एक फुटकै चौतल होस् क्या बरु।
एक फुटको त यति छ नि।
एक फुटको त्यहाँबाट नाप्नु कति स्टेप खान्छ त्यहाँ नाप्दै हुन्छ।
त्यो 6 फिट छ।
6 फिट छ, 6 दुना 12 लाग्ने भयो। हो, त्यसको लागि हो त, राख्नु हुन्छ हुन्छ।
6.5को हाइट हुन्छ।
हाइट 6.5 इन्ची हाइट हुन्छ,
6.5 इन्चको
त्यसको यो हाइट 6.5 इन्च हुन्छ, त्यसको 12 इन्च हुन्छ।
12 हुन्छ। त्यो राम्रो हुने भयो त, सजिलो हुने भयो।
होइन, यहाँ अब
तपाईँको जस्तो हुने भयो। एमटिभी सर को सर, तपाईँ घरको जस्तो हुने भयो।
हो।
मात्रै दिँदैन त्यहाँ माथि गएर
आज त पाउँदैन अरे त्यता पनि।
भोलिदेखि त रामदाले खेल्छ हामीलाई देख्नु
हाम्रो दिपक सर, मितेरी पुलमा के थपिँदैछ दिपक सर?
भरे
भर्याङ कस्तो हुन्छ त्यो भर्याङ चाहिँ?
तपाईँकै घरको जस्तो
मेरै घर जस्तो। ओहो, हाइट कति रे?
हाइट 6 इन्चीको हाइट
6 इन्चीको, अनि लेन्थ चाहिँ 1 फुटको। यही त होला नि 6 इन्ची भनेको होइन?
यस्तै हो।
यस्तै हुन्छ, तर यस्तो खपिल्डो चाहिँ हुँदैन होइन? ओहो, हाम्रो दिपक सरले आजदेखि मितेरी पुलको यो दुईतिरै भर्याङ बनाउँदै हुनुहुन्छ।
होइन, बनिन आँटेको हो, अहिले त भइसकेको छैन, कुरो चाहिँ भन्दैछ।
अब कति दिनमा सकिन्छ यो?
अब हेर्नु
तुरुन्त चट्टै सक्ने गरी होइन?
तुरुन्तै सबै अब गर्दैछ नि त, सबै ठ्याक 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 टाइम भन्नु मिल्दैन क्या अरे, भरे कतिखेर टाइम हुन्छ, ढिलो हुन्छ।
ल, मितेरी पुल चाहिँ यसरी फेरि एउटा यहाँनिर अलिकति क्रपमा अलिक चिप्लो हुन्छ भनेर यो स्टेप थपिँदैछ। र अहिले यो ठाउँमा चाहिँ घुम्न आउनेहरूको निकै केन्द्र बन्न थालेको छ। आज विशेष चहल पहल छ यहाँ। मौनता क्षेत्रको आज उद्घाटन तथा हस्तान्तरण हुँदैछ, त्यसको लागि। र म यहाँलाई लिएर जाँदैछु। यो जुन यहाँ देखिरहनु भएको छ, यहाँ माछा पनि रहेछन् है। यो चाहिँ झाँक्री दह हुँदै म तपाईँलाई गोर्खा चौतारीतर्फ लिएर जाँदैछु। गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा म यहाँलाई जानकारी दिनेछु आज। मसँगै रहनुहोला। मौनता चौतारीको यो सुन्दर फुल गमला यहाँले देखिरहनु भएको छ। अब लिएर जाँदैछु गोर्खा चौतारीतर्फ। दर्शक महानुभाव, यतिखेर चाहिँ म गोर्खा चौतारी ठ्याक्क आइपुगेको छु। गोर्खा चौतारी गजबले चेन्ज भएछ, यहाँसम्म वाल उठिसक्यो। ओहो, ल
धेरै राम्रो छ हौ यो।
अस्ट्रेलियाको लोकल टेम्पल हो।
त्यही त, यो सबै आयो भने त एकदम दामी हुन्छ।
यहाँले देखिरहनु भएको छ, इँटाको वाल उठिसक्यो होइन त गोपाल दाजु?
हजुर, यो अब वाल, यो कर्नर गार्डनको वाल चाहिँ सुरु भयो
आजदेखि कि हिजोदेखि दाइ?
लुगा त्यो इँटा हेर त
आजदेखि हो।
आजदेखि।
कति कडा छ
यसरी चाहिँ
त्यो उतापट्टिको सानो त्यसलाई
दाइ, अब यो कर्नर कर्नरमा यो यसरी उठ्छ कि अब सबैतिर यस्तै हुन्छ दाइ?
अर्को लगाउ न, अर्को भरे हामी उयो गर्छौँ,
चार कर्नरमा चाहिँ यस्तो हुन्छ,
हजुर,
अलिक कडा लगाउँ।
अनि गोलो चाहिँ त्यहाँभित्र हुन्छ। तपाईँको चार कर्नरभित्र गोलो हुन्छ।
भनेपछि अब तेस्रो चरणको यो हाम्रो तपाईँहरूको प्राविधिक भाषामा सुपर स्ट्रक्चरमा गयो अब होइन दाइ?
अब स्ट्रक्चर सुरु भयो, फाउन्डेसन सक्यो, स्ट्रक्चर सुरु।
अब चाहिँ होइन दाइ? दर्शक महानुभाव, यतिखेर चाहिँ गोर्खा चौतारीको पछिल्लो अपडेट दिनका लागि हाम्रो दाजु गोपाल राई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु, अब गोर्खा चौतारी अहिले कुन लेभलमा आइपुग्यो दाइ?
हाम्रो यो फाउन्डेसनको काम सक्यो होइन, अब स्ट्रक्चरको काम सुरु भयो।
हजुर
त्यसमा पनि हामी चार कुनाको जुन कर्नर गार्डन छ नि हाम्रो, कर्नर गार्डनको चाहिँ वालहरू उठाउँदैछौँ होइन।
हजुर हजुर, यो कर्नर गार्डनको है दाइ?
यो कर्नर गार्डन चार कुनामै छ।
दाइ अनि अर्को कुरा दाजु मैले सोध्नु मन परेको अस्तिदेखि, यो एउटा नट बल्टो सहितको छ विशेष, यो के हो खासै दाजु यो?
हजुर, यो चाहिँ तपाईँको हाम्रो त्यो गार्डनको जुन छाना आउँछ नि, छानाको चाहिँ खम्बा बस्ने ठाउँ हो।
ए माथिको खम्बा रहेछ होइन? हजुर हजुर,
नर्मली तपाईँको कस्तो हुन्छ कन्स्ट्रक्सनमा चाहिँ भने यहाँ चाहिँ प्रायःले एउटा डाइरेक्ट खम्बा माथिसम्म लगाइदिन्छ।
मुनिबाट है।
यो चाहिँ तपाईँको चाहिँ यो माथि चाहिँ जब अर्को खम्बा चाहिँ नट बल्टु सहित आउँछ नि, यो कसिने गरी आउँछ नि, अनि माथि छानामा कसिने पोइन्टै हुन्छ क्या तपाईँको, 3 सेक्सन हुन्छ।
हजुर हजुर, अह ए भन्छ पिस पिस हुने रहेछ होइन?
त्यसले चाहिँ के हुन्छ भने पछि तपाईँको बिग्रिँदा अथवा केही ड्यामेज हुँदा चाहिँ मेन्टेनेन्स गर्नु एकदम सजिलो अनि लो कस्टमा हुन्छ क्या तपाईँको।
हजुर,
अनि अर्को चाहिँ यहाँ तपाईँको हामीले रबरको उ पनि राख्छौँ होइन, वासर जस्तो राख्छौँ, फुल वासर जस्तो।
वासर। हजुर, यहाँनिर।
अनि त्यसले चाहिँ अलिकति एन्टी भाइब्रेसनदेखि लिएर त्यो नोइजहरूदेखि सबै कुरालाई चाहिँ मेन्टेन गर्छ क्या तपाईँको, अनि ड्यामेज हुनु कम हुन्छ त्यो चाहिँ।
अनि यो चाहिँ फ्युचरमा मेन्टेनेन्स वाइजको चाहिँ मेन चाहिँ त्यसको लागि हो।
हजुर। अब गोपाल दाइ, यो कर्नरमा जुन नक्सामा छ फलाइचा हुन्छ, कसरी हुन्छ दाइ यो अलिकति भनिदिनुहोस् न।
त्यो छ त्यो। फलाइचा चाहिँ नक्सामा हामीले एउटा एउटा देखाएको छौँ। यहाँ हामीले चाहिँ दुईतिर, तर हामीले यहाँ चाहिँ भयो भने हामी दुई दुईवटा फलाइ चाहिँ राख्छौँ होइन।
दुईतिर, ए साइड साइडमा कर्नर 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 होइन दाइ?
त्यो चाहिँ अहिले त्यो नाप्नु बाँकी छ।
हजुर।
अनि यो ल्याइसकेपछि चाहिँ तपाईँको यो चाहिँ योभन्दा डबल अल्गो चाहिँ यो सेन्टरको जुन पेरिमिटर छ नि हिँड्ने, त्यो चाहिँ डबल अल्गो हुन्छ कि तपाईँको।
यो चाहिँ यो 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 गोलो।
यो गोलाइको यो दुईवटा बाटो छ नि, यहाँ चाहिँ तपाईँको 4-4 फिट उठ्छ माथि।
हजुर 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 हजुर।
त्यो 4 फिट माथि चाहिँ बल्ल पेरिमिटर बन्ने हो कि हाम्रो।
भनेपछि दाइ हाम्रो लगभग यो मैले हात देखिरहनु भएको छ दसमा, यतिको हाइट उठ्ने भयो नि त 4 फिट यो यहाँ।
4 फिट उठ्छ।
अनि यो हिँड्ने ठाउँ भनेको होइन दाइ यो?
यो हिँड्ने ठाउँ। अनि यहाँबाट चाहिँ तपाईँको दुईवटा स्टेपबाट झरेर यो गार्डनमा जान्छ।
ए ओहो, यो त डाउन पो हुँदो रहेछ नि।
यो डाउन हुन्छ, दुई स्टेप हिँडेर यो गार्डनमा जान्छ कि मान्छेहरू यता।
भनेपछि यो पुरिन्छ होइन दाइ यो?
पुरिन्छ तपाईँको।
भनेपछि त यो यस्तो बन्दैछ। अब दाइ अर्को कुरा चाहिँ यो जुन अब यहाँनिर भित्र, यहाँभित्र चाहिँ के हुन्छ दाइ, अब कस्तो कस्तो तरिकाले बन्छ दाइ यो चाहिँ?
हजुर, यो तपाईँको पेरिमिटर बनेपछि यो चाहिँ फेरि यही हो लेभल, ग्राउन्ड लेभल यही हो होइन, त्यति नै हो।
त्यति नै हो
यसमा तपाईँको हाम्रो खुकुरीको जुन मोनुमेन्ट उठ्छ नि त्यो चाहिँ अलिक माथि माथि स्टेप स्टेपमा उठ्छ होइन।
बिचबाट।
अनि यो एन्ट्रेन्स यहाँ तल भर्याङबाट गइसकेपछि चाहिँ यहाँ वरिपरि चाहिँ तपाईँको चाहिँ हाम्रो बेन्चहरू बस्छ। यतापट्टि 8वटा बस्छ, उतापट्टि 8वटा बस्छ। त्यो 8वटाको बिचमा चाहिँ हामी 9 टु 10वटा पल्टनको ब्याचहरू एक एकवटा यसरी राख्छौँ क्या तपाईँको।
भनेपछि त यो बिचको चाहिँ डाउन हुँदो रहेछ है दाइ, बिचको डाउन हुन्छ तर बिचको स्तम्भ चाहिँ हाइट हुन्छ फेरि उठेर होइन।
बिचको चाहिँ डाउन हुन्छ, अलिकति हाइट हुन्छ। माथि खुकुरी त तपाईँको झन्डै 15 फिट माथि हुन्छ खुकुरी चाहिँ होइन।
ओहो, यो यतातिरको दाइ यो स्मारक छ नि, यो जुन तिनवटा स्मारक छ नि, सिङ्गापुर अनि ब्रिटिस अनि इन्डियनको, यो स्मारक चाहिँ कति हाइट हुन्छ दाइ
हजुर, स्मारक भन्नाले यो चाहिँ तपाईँको मोनुमेन्ट चाहिँ तपाईँको अहिले हामीले 15 फिट चाहिँ हाइट हो।
मोनुमेन्ट चाहिँ?
त्यहाँबाट खुकुरी चाहिँ तपाईँको म्याक्सिमम् हामीले 5 फिट अल्गोसम्म राख्न सक्छौँ। भन्छ भने म्याक्सिमम् हाइट चाहिँ अहिले 20 फिट छ होइन। तर त्यो तपाईँको खुकुरीको साइज चाहिँ हामीले अलिकति सेफ्टी र तपाईँको लङ लास्ट हुने गरी होल्ड गर्नको लागि चाहिँ कतिको सकिन्छ होइन, त्यो चाहिँ हेर्नुपर्ने चाहिँ एकचोटि।
अब दाइ यो गेटको कुरा आयो, जुन यहाँ चाहिँ हामीले तोप राख्ने कुरा, तोप राख्ने ठाउँ चाहिँ यही हो होइन दाइ?
गेट हजुर हजुर।
यो उतातिर फर्केको हुन्छ।
यो उता फर्केको हुन्छ अनि यो बिचमा हुन्छ, एन्ट्रेन्स चाहिँ त्यहाँ हुन्छ।
हजुर।
यो चाहिँ तपाईँको हामीले 2.5 फिटको चक्काको साइज के तपाईँको 2.5 चक्का साइजको 2.5 फिटको हुन्छ चक्का चाहिँ।
ए चक्कासहितको हुन्छ यो?
अब त्यसको बडी चाहिँ तपाईँको झन्डै 5.5 फिट जति लामो हुन्छ क्या तपाईँको।
ए ए ए
यो चाहिँ तपाईँको अहिले हामीले यसको कन्स्ट्रक्सन उता वर्कसपमा हुँदैछ।
हजुर
यो चाहिँ तपाईँको 7 पाउन्डर RML mountain gun भन्छ क्या त्यो।
हजुर।
यो चाहिँ हाम्रो गोर्खालीहरूले पहिला लडाइँमा सबैभन्दा पहिला चलाएको तोप हो कि। यो चाहिँ डाँडा काँडामा चलाउने तोप भएकोले यसको ब्यारल चाहिँ छोटो हुन्छ, त्यो आर्टिलरीहरू जस्तो लामो लामो हुँदैन कि, छोटो उसको।
ए ए ए ए
त्यो चाहिँ डाँडा काँडामा लडाइँ गर्दा पहिला चलाउनु भएको हो कि, त्यसले गर्दा हो त्यो चाहिँ हो।
हजुर। भनेपछि अब दाइ सुपर स्ट्रक्चरमा एउटा चाहिँ चौथो चरणमा प्रवेश गर्यो नि दाइ?
अब हामी यो तपाईँको स्ट्रक्चरहरू धमाधम सुरु हुँदैछ। यो भएपछि इँटाकै काम मात्र अब धेरै छ तपाईँको यहाँ।
हजुर।
इँटा काम सकेपछि फेरि बिचको काम, बिचको स्ट्रक्चर सुरु हुन्छ। तपाईँ बिच त हामीले ठुलो गहिरो खाल्डो खन्नुपर्ने छ अहिले नमिलेर।
ओहो, हस् दादा, धन्यवाद धन्यवाद।
हजुर।
दर्शक महानुभाव, भर्खरै हाम्रो चाहिँ गोपाल राई दाइले जानकारी दिनुभयो। यसरी अब लगभग लगभग सुपर स्ट्रक्चर भनेको चौथो चरणमा प्रवेश गरिसकेको छ गोर्खा चौतारी। यसरी तीव्र गतिमा काम अगाडि बढिरहेको म यहाँलाई यो दृश्य देखाइरहेको छु। दर्शक महानुभाव, यतिखेर चाहिँ यहाँ चाहिँ मामाहरू हुनुहुन्छ, पूर्ण मामा, पुनेन्द्र मामा, दत्त मामा लगायतको टिम हुनुहुन्छ। उहाँहरूले के भन्दै हुनुहुन्छ म यो दृश्य देखाउँछु।
मैले त तलदेखि टाङ्दै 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 यो बाटो लैजाउँ
विद्या दिदी नमस्कार, सेवारो
नमस्ते, सेवारो
भनेको।
सेवारो भाउजू सेवारो।
सेवारो भाइ।
आज आउनुभयो, बुवाले लिएर आउनुभयो?
आज बुवालाई लिएर आएको, बुवालाई लिएर आएको।
अलिअलि सहयोग पनि लिएर आएको चौतारीको लागि।
हजुर हजुर। ओहो, ल लु हजुर सेवारो नमस्कार।
यता यता सुन्नुहोस्, यहाँ शब्द सुन्नुहोस् है, शब्द सुन्नुहोस्।
हजुर हजुर
हामी यहाँ चाहिँ कस्तो टिम भने सालो पनि यता आउन, ऊ पनि यता। यहाँ सुन्नुहोस्, हामी टिम के हो भन्दाखेरि चाहिँ हाम्रो पल्टनमा चाहिँ भर्खर बन्दुक चलाउन सिकाउँदाखेरि टिममा फक्ते ल्याक ल्याक ल्याक, टिममा फक्ते ल्याक ल्याक ल्याक, गन हाक्ते भन्दाखेरि रोक्ने टिम है।
है यो टिम होइन? हजुर
यो टिम चाहिँ त्यस्तो हो।
हजुर ल। ओहो, जस पुनेन्द्र मामा आज के भइरहेछ अलिकति थोरै जानकारी दिनुहोस् न।
हजुर सेवारो।
ए ल ल,
हजुर
विशेष यो गोर्खा चौतारी प्रोजेक्टको लागि यहाँ हाम्रो धेरै सिनियर गुरुजी,
हेलो
हजुर
उहाँ त मेरो छिमेकी पनि हुनुहुन्छ।
हजुर, के हजुर भन्नुहोस् त,
उहाँ यो सामाजिक कामहरूमा पहिलादेखि नै उहाँ धेरै अग्रसर, हाम्रो एरियामा वेलफेयरदेखि स्कुल ल्याउने उहाँ नै हो।
को रत्नबहादुर?
र उहाँ अहिले लक्षित टेकी टेकी पनि यहाँसम्म आएर उहाँले
हजुर
ए त्यो त ए यो रत्नबहादुरको पो, त्यही त पैसा यहाँ वाचन पनि गरिसक्यो।
यत्रो ठुलो सहयोग दिइराख्नु भएको छ। अनि उहाँ मात्र नभएर हाम्रो युकेदेखि एकजना हाम्रो विष्णु, अब उहाँ भर्खरै लाग्नुभयो, उहाँले पनि
हजुर।
मिसअन्डरस्ट्यान्डिङ बोला बोला यहाँ
5-6 जनाको लिएर आउनुभयो। अर्को हाम्रो दत्त दाईले गर्दा एकदमै ठुलो सहयोग रकम आज जुटेको छ यहाँ।
35,000 35,000।
भनेपछि सहयोग लिएर आउनुभयो उहाँहरू है।
हजुर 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 हजुर।
भनेपछि कति आयो आज सहयोग चाहिँ?
आज झन्डै नियरली 3 लाख।
3 लाख।
हजुर
ओहो, भनेपछि अब गोर्खा चौतारी तेस्रो स्टेप चौथोमा प्रवेश गरेछ होइन।
हजुर।
अब उहाँहरू यसरी आइरहनु भएको छ। बिचमा हाम्रो पूर्ण मामा निकै दिन गायब हुनुभयो।
हजुर, अनफर्चुनेटली म अलिकति अस्वस्थ पनि भइयो, अनि अलिकति जिल्लातिर कामले गर्दा म बिचमा हजुर
हजुर, नाम्लोले, नाम्लो मामाको फिल्म आउँदैछ होइन, नाम्लो होइन, मामालाई अलिक नाम्लोले अलिक पिरो होइन।
ज्यू ज्यू अलिक हजुरले फलो गरिरहनु भएको छ, thank you त्यसको लागि।
हजुर हजुर
अनि आज चाहिँ अब एकदम एकदम एउटा यो सुखद क्षण भन्नु पऱ्यो, विशेष गरेर हाम्रो यस्तो अग्रज व्यक्तित्वहरू चाहिँ यो ठाउँमा उहाँले हेर्नुहोस् यस्तो दुईवटा क्रस लाएर उहाँहरू यहाँ आउनु भएको छ।
हजुर हजुर ओहो
योभन्दा ठुलो कुरा हाम्रो लागि सम्मान के हुनसक्छ।
हजुर
अनि उहाँहरूलाई चाहिँ एकदम एकदम आज हामी खुसी छौँ, धेरै धेरै खुसी छौँ।
हजुर
अनि विशेष गरेर संसारभरि हेर्दै बस्नु भएको साथीभाइहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन, उहाँहरूले नै पनि यति इन्ट्रेस्ट लिएर यति एउटा उत्साहको साथ हामीलाई इन्करेज गरिरहनु भएको छ र एकदम खुसी लागेको छ।
हजुर। अब तपाईँ आज आउनुभयो यहाँनिर, कस्तो लाग्यो?
हजुर हजुर, साह्रै राम्रो बन्दै रहेछ, साह्रै मन पर्यो।
कोही बन्दै रहेछ? हजुर
पहिला त यो हिजो अस्ति पनि टिभीमा युट्युबमा त हेर्दै थिएँ, अब जानु पर्यो जानु पर्यो भन्दै थिएँ, आज मौका पर्यो।
हजुर हजुर
साह्रै राम्रो बन्दैछ, साह्रै राम्रो बन्छ।
हजुर। यो मेयर साहबले भन्नुहुन्छ कि लाउरेहरूले बनाएको चिज चाहिँ साह्रै बलियो र राम्रो हुन्छ भन्नुहुन्छ, राम्रो बन्दैछ।
अहिलेको मेयरले त ठिकै भन्दैछ, पहिलाको मेयरहरूले त लाउरेहरूले भुपूहरूले त बन्दुक पड्काउनु मात्रै जान्दछ, अरू केही जान्दैन।
हजुर,
र धरानमा लाउरेहरूको कामै छैन पो भन्थ्यो,
पहिलाकोले है।
भन्थ्यो।
ओहो, यदि धरानमा लाउरे नभएको भए धरान बन्थ्यो होला त
त्यो चाहिँ सोचेन उनीहरूले।
हो हो हो।
है। ल, अब अहिले चाहिँ तपाईँ यहाँ पनि आउनुभयो, यता तल के अरे श्रमदान चौतारा तलतिर पनि आउनुभयो, सक्रिय हुनुहुन्छ, हरेक अभियानमा जोडिनुहुन्छ। तपाईँलाई चाहिँ केले यति साह्रो तान्छ कि बुवा यतातिर आउनलाई?
यो भनेको मेरो लागि मात्रै होइन, ए मेयर हर्क साम्पाङको लागि मात्रै होइन, सबैको लागि हो। अनि एक त आफ्नै लागि हो, मेरै लागि हो।
हजुर
त्यसले गर्दाखेरि आफ्नो लागि आउनै मन परिहाल्छ, आफ्नो लागि।
है। आज दुईजना हाम्रो पूर्णम मामा, पुनेन्द्र मामा, सुवर्ण दाजुहरू यहीँ हुनुहुन्छ, दिनै पछि हुनुहुन्छ। सुवर्ण दाजु त युकेबाट आउने बित्तिकै गोरो चिना जस्तै आँखा पनि त्यस्तै खालको देखिनु भएको थियो, अहिले त ठ्याक्कै उहाँहरूसँग कलर मिल्नु भएको छ अरे होइन। अब सायद विद्या दिदी पनि यहाँ आइरहनु भयो भने त्यस्तै हुनु होला। कस्तो लाग्यो आज यो पुरानो यो गुरुजी भन्नुहुँदो रहेछ तपाईँलाई, उहाँहरूसँग भेट भयो, कस्तो लाग्यो?
साह्रै खुसी लाग्यो। मेरै पल्टन गर्दछ उहाँहरू, तर म पहिला भेट भएको थिएन, किनभने म पेन्सन आउँदा पछि मात्रै भर्ती भएको रहेछ उनीहरू।
हजुर हजुर
उहाँहरू त अनि कहाँ भेट हुने, यहाँ आएर आफ्नो आफ्नो काममा। आज साह्रै खुसी लाग्यो, साह्रै मलाई यो गोर्खा चौतारीमा सहयोग गर्नु पाउँदा मलाई साह्रै खुसी लागेको छ।
हजुर
म त्यसमा हाम्रो पूर्ण साहब, हाम्रो चाहिँ पुलेन्द्र साहबलाई म धेरै धेरै आशीर्वाद दिन्छु, किनभने म पाखोको नाताले।
कुनै
हजुर।
र पूर्ण साहबले यो धरानमा धेरै राम्रो काम गर्नुभएको छ। यो धराने जनताले सधैँ सम्झिनुपर्छ। यदि पूर्ण साहब चाहिँ एडब्लु नहुँदो हो, सायद यो निशाने ट्याङ्की यति राम्रो बन्थ्यो, बन्दैन थियो।
ओहो, भन्दैन
मुख्य भूमिका उहाँको छ, उहाँलाई धन्यवाद दिनुपर्छ। म सधैँ धन्यवाद दिन्छु।
है। अब अर्को कुरा चाहिँ बुवा तपाईँलाई मैले सोधिहालेँ, पछिल्लो समय अहिले धरानमा जुन तरिकाले मेयर हर्क साम्पाङ निर्वाचित भएपछि धरानमा एक प्रकारको परिवर्तन देखिँदैछ नि होइन? अब कोहीले के भन्छन्, कोहीले के भन्छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
धरानको प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हर्क साम्पाङ जस्तो हुनुपर्छ, पूर्व प्रतिनिधि जस्तो हुनु हुँदैन। यदि हर्क साम्पाङ जस्तो चाहिँ जनप्रतिनिधि अझै आयो भने धरानको मुहार फेरिँदो रहेछ। किन भने यसले प्रमाण गर्यो।
हजुर
यो चाहिँ अब कस्तो थियो भने एउटा सिमसागको बारी थियो।
हो,
यस्तो ठाउँ चाहिँ अहिले मैले भन्दाखेरि मैले घुमेको ठाउँभन्दा विदेशभन्दा यो कमीको छैन।
अब है, हजुर
यति बेला नै म अब जर्मनीमा पुगेँ, अमेरिकामा पनि पुगेँ, युकेमा धेरै बसेँ, फ्रान्समा पनि बसेँ, तर यस्तो तरिकाले यस्तो व्यवस्थितसँगले गार्डनहरू बनिएको देखिनँ। फुलहरू अझै राम्रो छ होला त्यहाँ बनाएको छ, तर यसरी बस्ने ठाउँ, यसरी चाहिँ घुम्ने ठाउँ यस्तो खालको चाहिँ छैन उनीहरूको।
है। भनेपछि मेयर साहबले चाहिँ के सुझाव दिनुहुन्छ?
मेरो सुझावले जति तपाईँलाई विरोध गर्छ त्यो आशीर्वाद हुन्छ।
ओहो है,
तपाईँले काम कहिले नछोड्नुहोस्, तपाईँसँग शक्ति छ, शक्ति भनेको जनता हो, तपाईँसँग जनता छ अनि जनताले तपाईँलाई चाहिँ आशीर्वाद दिन्छ। तपाईँ कति विचलित नभएर तपाईँ चाहिँ अगाडि बढ्नुहोस् भन्ने म सल्लाह दिन्छु।
हस् धन्यवाद। पूर्ण मामालाई मैले सोधेँ, अब तपाईँको गुरुजी उहाँलाई पल्टनमा त भेट्नु भएन छ, उहाँ आइसक्नु भएछ होइन?
हजुर एकदम हजुर, मैले अनफर्चुनेट अभाग्यवश मैले भेटाउन सकिनँ हजुर।
आज उहाँले तपाईँलाई जसरी चाहिँ एक प्रकारले चिन्नुभयो नि, धरानको विकासमा तपाईँको पनि भूमिका छ भनेर भन्नुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
म त सबभन्दा पहिला उहाँको जुन उहाँको काइन्ड वर्ड्स जुन मलाई मेरो लागि भन्नुभयो यसको लागि म एकदमै कृतज्ञ छु। हुन त यो हामी एउटा टिम एफोर्ट हो, सबै टिम मिलेर हामीले यो काम गरेको छौँ। यो सारा कामहरू हामी सबै मिलेर उहाँहरूको आशीर्वाद, उहाँहरूको इन्करेजमेन्ट सबै मिलेर यो काम भएको छ। र उहाँ चाहिँ आज मात्रै मैले उहाँलाई चाहिँ चिन्ने, यसो प्रत्यक्ष चिन्ने मौका पाएँ। उहाँले चाहिँ आजभन्दा हामी भनौँ न, म त 80 सालमा भर्ती भएको, उहाँभन्दा अगाडि रिटायर हुनुभएको रहेछ। तर उहाँले त्यो जमानामा आएर पनि उहाँ कति दूरदर्शी हुनुहुँदो रहेछ कि भन्ने कुरो चाहिँ आज मात्र मैले बुझेँ। कारण चाहिँ त्यो किराँतेश्वर माविको जुन चाहिँ प्रोजेक्ट चाहिँ उहाँ सरले गर्नुभएको रहेछ पहिला, उहाँ पुनेन्द्र सरको छिमेकी पनि हुनुहुन्छ है।
हो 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 हो
अनि यो हिसाबले त उहाँले हामीलाई जुन एउटा पाइला टेक्नु भएको छ त्यसमा हामीले पाइला टेक्ने कोसिस मात्रै गरेका छौँ, हामी फलो गर्दैछौँ उहाँलाई।
है।
एकदम खुसी छ हजुर उहाँलाई भेटेर आज।
पुनेन्द्र मामा अब छिमेकी पनि हुनुहुन्छ होइन?
हजुर।
उहाँ त अब धरानमा सामाजिक संस्थामा लामो समयसम्म सक्रिय, चुम्लुङ हाँक्नु भएको त्यो बेलामा होइन, लाउरे पछाडि हामीसँगै थियौँ, उहाँसँगै हामी पनि होइन, के भन्नुहुन्छ उहाँलाई?
उहाँ अब यो उमेरमा र उहाँको अब यो अहिले शारीरिक अवस्था अलिकति खुट्टाको समस्या रहेछ र पनि उहाँले यति साह्रो के अरे यहाँ यो गाउँठाउँलाई माया गर्नुहुँदो रहेछ, हेरिराख्नु हुँदो रहेछ। अब सकि नसकी यहाँसम्म आएर उहाँले यत्रो सहयोग दिनुभयो, हामीलाई हौसला दिनुभयो। उहाँहरू जस्तो अग्रजहरू हामीलाई धेरै चाहिन्छ, ताकि अब उहाँको सल्लाह सुझाव नै भोलिको दिनमा अरूको लागि एकदमै उपयुक्त हुँदै जान्छ। गर्दाखेरि उहाँले यो किराँतेश्वर स्कुल हामी त्यहाँ सुरुदेखि रहँदा बस्दा कस्तो अवस्थामा थियो हामीलाई थाहा छ र अहिले किराँतेश्वर स्कुलको रूप रङ नै एकदमै मजाले फेरिएको छ। गर्दाखेरि त्यो मात्रै नभएर उहाँ त धेरै ठाउँतिर सामाजिक कामहरूमा उहाँ चाहिँ एकदमै इङ्गेज हुनुहुन्थ्यो, अझै पनि उहाँ एक्टिभ नै हुनुहुन्छ। गर्दाखेरि उहाँको सल्लाह सुझावलाई हामीले एकदमै एउटा मेडिसिन मेडिकेसनको रूपमा हामीले लिएका छौँ।
हस् धन्यवाद।
हजुर।
अब यता हाम्रो दाजु पाला पनि धेरै लेख्नुहुन्छ, सुवर्ण नेम्बाङ दाजुसँग नजिकै गएँ।
हजुर हजुर हजुर
दाजु आज हाम्रो एलबी बुवा आउनु भएको छ, लामो समयसम्म सामाजिक संस्थामा नि सक्रिय, यस्तो अभियानहरूमा झन् उहाँ, म त यो हर्क साम्पाङको अभियानमा त उहाँलाई मैले प्रायः धेरै ठाउँमा भेट्छु।
हजुर
एक दिन म माथि आँपगाछी पुगेको, विद्या दिदीसँग पुगिरहनु भएको रहेछ कि आँपगाछीको फुल हेर्नु है, यति साह्रो चासो लिनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। उहाँलाई अब समग्रमा भन्नुपर्दाखेरि एकदमै धन्यवाद भन्न चाहन्छु सबभन्दा पहिला, किनभने उहाँले आफ्नो संस्कार र संस्कृतिको विषयमा पनि धेरै काम गर्नुभएको रहेछ होइन। मैले पनि तपाईँको सुनसरी होइन, धरान नगरको चुम्लुङको सल्लाहकार एकताको मैले गरेका थिएँ।
हजुर
त्योभन्दा अगाडि उहाँहरूले उहाँ त एउटा संस्थापक रहेछ।
हजुर हजुर
उहाँहरू जस्तै वृद्ध अथवा बुवाहरूले दिएको सिकाएको कामहरू हामी सिक्दै आइराखेको छौँ अनि एकदमै खुसी लाग्छ। र उहाँको उमेरमा हामी जस्तोलाई डोर्याउनु भयो, अझै डोर्याइराख्नु भएको छ। एउटा नमुना हो हाम्रो दाई होइन, नमुना हुनुभएको छ, एउटा सन्देश पनि दिइराख्नु भएको छ। एउटा वृद्धहरूले कसरी विकास गर्नुपर्छ, कसरी भाइ बहिनीहरूलाई डोर्याउनु पर्छ भनेर उहाँ चाहिँ निरन्तर लागि पर्नु भएको थियो, अझै पनि लागि पर्नु भएको छ। उहाँ 86 वर्ष पुगिसक्नुभयो।
हो,
उहाँ जस्तोले एउटा संसारलाई सन्देश दिन्छ, त्यो वृद्धहरू एउटा बुढापाका भएर भाइ बहिनीहरूलाई कसरी चाहिँ अगाडि बढाउनु पर्छ भनेर अझै उहाँ जोस र जाँगर छ। म त्यही नै भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
हजुर।
विद्या दिदी हुन्छ उहाँको छोरी। दिदी नमस्कार, सेवारो।
सेवारो।
दिदी बिचमा तपाईँ कता पो हराउनु भयो दिदी?
ए म बाहिर टुरमा निक्लेको थिएँ, अस्ट्रेलिया गएको थिएँ।
युके पुग्नुभयो, अस्ट्रेलिया। दिदी अस्ट्रेलियामा चाहिँ कस्तो हल्ला छ धरानको
आएको राम्रो छ। जस्तै अब हाम्रो यहाँ हर्क साम्पाङले गर्नुभएको क्रियाकलापहरू देखेर एउटा एकदमै राम्रो सन्देश गएको छ होइन। धरानले त एउटा नमुनाको रूपमा लियो विश्वमा भनेर चाहिँ त्यहाँको मेयरले नमुनाको रूपमा चाहिँ विकासको लियो भनेर केही नभइकन पनि जनताको सपोर्टबाट चाहिँ ठुलो विकास गर्न सकिँदो रहेछ भन्ने चाहिँ उदाहरण दिएर चाहिँ बस्नु भएको छ सबैजनाले।
छैन हजुर, यो
अनि के भन्छ भने हर्क साम्पाङको विरोधमा गऱ्यो भने त कुटाइ खाइन्छ त्यहाँ।
है? त्यस्तो साह्रो क्रेज छ अस्ट्रेलियामा पनि।
सबैजनाले अरूको नेताहरूको त कुरा सुन्नै माग्दैन, हर्क साम्पाङलाई चाहिँ भनेर चाहिँ उनीहरूले उ गर्छ। आफै आउँदै सहयोग गर्दै गइ पनि राखेको छ।
हजुर दिदी, अब बुवालाई यो अभियानमा हाम्रो बसन्ती भाउजूले धेरै पुर्याइरहनुहुन्छ, तपाईँ बिचमा ग्याप हुनुभयो होइन, बुवाले के भन्नुहुन्छ यो अभियानमा जाउँ भन्नुहुन्छ है?
जाउँ भन्नुहुन्छ। अनि यो तपाईँहरूको युट्युब मेरो आवाज हर्क साम्पाङको यो चाहिँ बुवाको दिनदेखि रातसम्म हेर्ने फेभरेट है।
फेभरेट
के हुँदैछ यहाँ, के बन्दैछ सबै हामीलाई भन्दा नि बुवालाई के अरे थाहा हुन्छ क्या।
है?
आज कहाँ उद्घाटन छ, आज कहाँ। मैले अघि आउँदै गर्दा हाम्रो मेयर साहब त काठमाडौँमा पो भोट माग्दै हुनुहुन्छ त बुवा भनेको कि अघि आइपुग्यो भन्दै हुनुहुन्थ्यो क्या।
त्यति थाहा पाउनुहुन्छ है। हस् हस् दिदी, त्यतिकै राम्रो भाउजू हुनुहुन्छ बसन्ती लिम्बू भाउजू, सेवारो,
त्यस्तो हो।
सेवारो।
आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
बुवालाई लिएर आउनुभयो आज पनि, सधैँ यो अभियानमा जोडिरहनुहुन्छ है,
हजुर आज बाबाले लिएर आएको। हजुर हाम्रो बाबा चाहिँ त्यस हरेक उसमा हाम्रो परिवारबाट अब प्रत्येक अभियानमा नै छौँ। खानेपानी पाइपदेखि लिएर ट्याङ्कीदेखि लिएर होइन, तल श्रम चौतारी अनि त्यहाँदेखि अब यहाँ अनि चाहिँ यता उसमा पनि होइन, हाम्रो यस केही गर्नको लागि चाहिँ बाबाले सधैँ प्रेरणा दिनुहुन्छ, गरौँ भन्नुहुन्छ।
कोकादेखि लिएर। हजुर अत्यन्त जुझारू हुनुहुन्छ है,
हजुर पहिलेदेखि नै उहाँको चाहिँ अब
त्यो पछि बुहारी पनि जुझारू होइन?
हजुर घरबाट बाबा फ्यामिली ब्याकग्राउन्ड म यसमा चाहिँ आफूलाई लकी ठान्छु।
हजुर
परिवार अब बाबाहरूले नै होइन गर्नुपर्छ समाजको लागि पनि भनेर मेरो बा यहाँ बा ससुरा बाबा लगायत मेरो श्रीमान सबैले चाहिँ प्रोत्साहन दिनुहुन्छ। अब आफ्नो काम त छँदैछ आफ्नो व्यक्तिगत भएका लागि, र रहेको समय चाहिँ र आफूले जानेको ज्ञान गुण र सकेसम्म केही सहयोगहरू चाहिँ समाजको लागि पनि गर्नुपर्छ योगदान भन्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ।
है, हस् धन्यवाद। दर्शक महानुभाव, भर्खरै मैले हाम्रो जो लालबहादुर लिम्बु धरान 19 बस्नुहुन्छ, उहाँ वयोवृद्ध र ज्येष्ठ पनि हुनुहुन्छ उहाँ, तर सामाजिक संस्थामा त्यत्तिकै र उहाँको यो उमेरमा पनि मेयर हर्क साम्पाङको अभियानमा अत्यन्त सक्रिय भएर लागिरहनु हुने एकजना व्यक्तित्व हुनुहुन्छ, आदरणीय बुवा हुनुहुन्छ। र यो क्रममा आज यहाँ आएर डोनेसन पनि गर्नुभएछ र यो सँगै गोर्खा चौतारीको यो पछिल्लो अवस्थाको बारेमा म यहाँलाई यसरी जानकारी दिइरहेको छु। गोर्खा चौतारी एउटा लाहुरेहरूको इतिहास र वीरता बोक्ने र एउटा लाहुरेहरूको साँच्चै ताजमहल जतिकै महत्त्वपूर्ण एउटा संरचना बन्दैछ र यिनी विषय र प्रसङ्ग राखेर दर्शक महानुभाव हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै गोर्खा चौतारीको यो पछिल्लो अपडेट यति नै यहाँहरूमा आज राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।